सानैदेखि लागु औषध प्रयोग गर्न थालेछन् कि क्या हो?
ए होइन होइन म्याडम, यिनी यसरी बिग्रेको त पढ्नलाई सहर झरेपछि मात्र हो। त्योभन्दा पहिला त यिनी जस्तो ज्ञानी र असल केटा गाउँमा कोही थिएन।
छोरा भन त।
बाबा, मेरो रिजल्ट आयो नि, अनि म चाहिँ स्कुलमै सबैभन्दा धेरै नम्बर ल्याएर ए+ ग्रेडमा पास भएँ नि।
हो र छोरा, ल बधाई छ, तिमीले त हाम्रो ठुलो इज्जत राख्यौ त। ए सबिता सुन त।
होइन के भयो? के कानै आजै चिच्याउनु भएको छ त?
हाम्रो छोरा स्कुलमा सबैभन्दा बढी नम्बर ल्याएर पास भएछ नि।
ए हो र? आज त मेरो खुसीको सीमै रहेन।
आइसक्यो त।
नमस्कार है, नमस्कार मुखिया बा।
नमस्कार।
बधाई दिन आएको नि मुखिया बा हजुरलाई। छोरा त ए+ ल्याएर पास भएछ नि त। यो सबै हजुरकै गुण सरेको त हो नि मुखिया बा।
होइन बाबु पढाइमा पनि खुबै मेहनत गर्ने मान्छे हो, नतिजा नि राम्रै ल्याएछ।
नमस्कार मुखिया बा, लागे म त ल।
एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल आशिष आफ्नो उच्च शिक्षाका लागि पोखरातर्फ प्रस्थान गरे। सहरको नाम चलेको क्याम्पसमा भर्ना गरी पढाइ सुरु गरेपछि सुरुको 2-4 महिना भने आशिषले खुबै मेहनत गरेर पढेकै हुन्। त्यसपछि साथीसङ्गीको सङ्गत न हो, बिस्तारै उनलाई पनि सहरिया हावापानीले छुन थालिहाल्यो। अनि त उनी पढाइभन्दा अन्य रमाइलोमै व्यस्त हुन थाले। त्यही रमझममा उनी साथीहरूको लैलैमा लागेर बिस्तारै लागोसो समेत प्रयोग गर्न थाले। त्यसपछि त के को पढाइ, झन्झन उनी कुलतको दलदलमा फस्दै गए। अब त उनलाई सामान्य खर्चले समेत पुग्दैन। विभिन्न बहानामा घरबाट अनावश्यक रूपमा पैसा माग्न थाले।
मलाई एउटा ल्यापटप चाहिएको थियो होइन, भोलि अथवा पर्सिसम्ममा 50,000 रुपियाँ चाहिँ पठाइदिनु है।
हुन्छ बाबु, धेरै खर्च नगर्नु नि फेरि।
होइन के भन्यो बाबुले?
ल्यापटप चाहियो अरे, पैसा मगाएको छ, भोलि पठाइदिनु पर्ला।
ए।
हामीले त तपाईँलाई यो विषयमा पहिला पनि जानकारी गराएकै हो, तर तपाईँहरूले विश्वास मान्नु भएन।
पहिला त्यति राम्रो केटा अब आएर यसरी बिग्रेला भन्ने त हामीले सपनामा पनि सोचेका थिएनौँ सर।
अब यस विषयमा क्याम्पस प्रशासन केही गर्न सक्ने अवस्थामा छैन।
आखिर जे नसोचेको थियो त्यही भएर आयो।
पछिल्लो समय उसको कारणले गर्दा विद्यालयमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। अब उसलाई कलेजबाट रेस्ट्रिकेट गर्नु बाहेक हामीसँग कुनै विकल्प छैन। कृपया तपाईँहरू अहिले जान सक्नुहुन्छ।
आशिष पढ्न भनी सहर झरेपछि लागुऔषधको ठूलो प्रयोगकर्ता भएर कलेजबाट निकालिएको कुरा अन्तत गाउँभरि फैलिहाल्यो। त्यसपछि त गाउँले न हुन् नाना थरी कुरा गर्न थाले। अब त मुखिया बारा आमालाई मुख देखाउन समेत गाह्रो भइसक्यो।
होइन मुखिया भा, के खबर सुन्छु मैले यस्तो? पढ्न सहर गएको छोरोले त उपद्र गरेर फर्क्यो रे नि त। अब मुखिया बाको गाउँमा केही नाक रहेन। हुँदा हुँदा सारा गाउँकै बेइज्जत भइसक्यो। के के नै सहर गएर पढ्छु भन्थ्यो तुइक्क।
अब हामी कथाको पुनः सुरुको भागमा आइपुग्यौँ। आशिषको कुलतको कथा सुनेपछि स्वयंसेविका म्याडमले तत्कालै प्रहरीलाई खबर गर्न लगाइहाले।
होइन, यति हुँदासम्म पनि प्रहरीलाई जानकारी गराएका छैनन्?
होइन, अब यहाँ कसलाई नै कसको मतलब छ र?
होइन, यसरी खुलेआम लागु औषध खाँदै बस्दा त समाजलाई ठुलो असर पर्छ नि। हामीले नै प्रहरीलाई खबर गर्नुपर्छ।
हेर्नुहोस्, यो तपाईँ हामी सबैको लागि दुःखको कुरा हो। आशिष लागु औषधको दलदलमा फसिसकेका रहेछन्। यस्तो कुरा कति दिन लुकाएर राख्नुहुन्छ? यस्तो कुरा लुकाएर राखेर साध्य चल्छ र?
अब हामी के गरौँ सर? बुढेसकालको सहारा भनेकै यही थियो। अब आफै भन्नु सर, हामी के गरौँ?
प्रहरीका सामुन्ने टिठलाग्दो अनुहार नदेखाए हुन्छ मुखिया बा। हेर्नुहोस् सर, यिनीहरूका कारणले हाम्रा पनि छोरछोरीहरू कुलतमा फस्छन् भन्ने डर भइसक्यो। त्यसैले सर, यस्ता अपराधीहरूलाई त जिन्दगीभर थुनेर कडा सजाय दिनुपर्छ।
हो, उहाँले भने जस्तै यस्ता गतिविधिले तपाईँ हाम्रा बच्चाहरू कुलतमा फसेर बिग्रिने डर हुन्छ। तर त्यसको समाधान भने उनीहरूलाई कडा सजाय दिनु र थुन्नु मात्रै होइन, किनभने लागु औषध ओसार पसार र बिक्री वितरण गर्नेलाई प्रहरीले कडाभन्दा कडा सजाय गरेकै छ, गर्छ पनि। आशिष जस्तो लागु औषध प्रयोगकर्ता भने समाजको रोगी मात्रै हो। उसलाई यो रोगबाट मुक्त गर्न उपचारका साथसाथै तपाईँ हामी सबैको माया र हौसला पनि उति नै जरुरी छ। बरु हजुरहरूले ढिलो नगरिकन कुनै सुधार केन्द्रमा लगेर छिट्टै भर्ना गरिदिए राम्रो हुन्छ। भोलि कार्यालयतिरै आउनुहोला, उतै बसेर सल्लाह गरौँला।
आजभोलि आशिष सुधार केन्द्रमा आफ्नो नयाँ जीवन बिताइरहेका छन्। आशिष सुधार केन्द्रमा बस्न थालेपछि उनमा धेरै परिवर्तनहरू आउन थाले। उनलाई बिस्तारै आफू अन्जानमै लागुऔषध दुर्व्यसनीमा फसेर ठूलो भूल गरेको महसुस हुन थाल्यो। सुधार केन्द्रमा उनलाई आफूले पुनः जीवन पाएको महसुस हुन थाल्यो। आशिषमा धेरै सकारात्मक परिवर्तन आएको देखेर मुखिया बाआमा समेत खुसी हुन थाले। त्यसपछि आशिषले आफ्नो जीवन परिवर्तनका निम्ति धेरै सङ्घर्ष समेत गरे। आजभोलि उनी समाजमा स्थापित भइसकेका छन्। त्यसरी कुलतमा फसेका आशिष अन्तत सबैको माया र हौसलाले आज त्यस्तै कुलतमा फसेकाहरूलाई जीवनको नयाँ बाटो देखाउने अभियानमा सक्रिय रूपमा लागेका छन्।
हो, लागु औषध प्रयोगकर्ताहरू समाजका रोगी मात्र हुन्। त्यसैले तिरस्कार र अपहेलना गर्नुभन्दा माया र हौसला दिई यिनीहरूलाई समाजमा पुनर्स्थापना गर्ने नेपाल प्रहरीको अभियानमा सहयोग गरौँ।